रमणीय थियो यहाँ यो घरमा, एकदम चताङ चुचुङ चताङ चुचुङ यति रमाइलो थियो। तर आज यति सुन्न छ, यति सुन्न छ, तर खल्लो छ। त्यही भएर बच्चा भएको घर एकदम। आयो क्या सालो?
खान्छ।
होइन, आएन,
ढक्क ढोका।
होइन, बन्द छ ढोका। त्यही भएर बिहान खानापिना खाएर छोरी ज्वाइँ नातिनीलाई एयरपोर्ट छोडेर अनि कोटेश्वरमा आएर कति बसियो, एक डेढ घन्टा बसियो, एक डेढ घन्टा हामी बसियो होइन। एक डेढ घन्टा बसेपछि जहाज उडिसकेपछि बल्ल हामी त्यहाँबाट निस्केर आयौँ। बाटोमा नआउँदै तर उहाँहरू पोखरा एयरपोर्टमा पुगिसक्नुभयो अनि कल गर्नुभयो, हामी यहाँ पुग्यौँ भनेर भन्नुभयो। तर सपना जस्तो लाग्यो। यही हो, सानो बच्चाहरू छोडेर कसरी लाग्छ खै। सानो बच्चा छोडेर, आफ्नो बच्चाहरू छोडेर मान्छे धन पैसो कमाउनलाई विदेश जान्छ, तर धन पैसो ठुलो होइन जस्तो लाग्यो मलाई। त्यस पछाडि घरमा आइयो। घरमा आएर भाँडाहरू त्यस्तै थियो, भाँडा पनि धुने केही मोड लागेन, त्यत्तिकै बसियो। त्यस पछाडि उहाँहरू घरमा पुगिसकेपछि बल्ल कफी बनाएर खाने एउटा जाँड आयो, उत्पन्न भयो। अनि त्यस पछाडि त्यस खाएपछि बल्ल ढुक्क मन भयो, किनकि हाम्रो नातिनी बसमा यात्रा गर्दाखेरि नि धेरैजनाको पालो पालो काखहरूमा हिँडिराख्ने हो, न त झगडा गर्ने उसको बानी थियो। त्यस हुनाले हटायो कि भन्ने धेरै नै आशा लाग्यो। घरमा गइसकेपछि बल्ल एउटा ढुक्क मन भयो। अनि कफी खाएँ, 5 5:30 बजे बल्ल कफी खाइयो। 1 बजे खाने कफी 5 5:30 बजे खाइयो। कफी खाएपछि खानासाना बनाएर खाना अब तयार छ। आज अब टनेलको काम केही पनि भएन आज, न पानी हाल्नु न के गर्नु, केही पनि काम भएन। अब एकैचोटि भोलि हुन्छ गर्नलाई, भोलि गरिन्छ। तर भोलि पनि कस्तो हुन्छ हेरौँ, तर गर्नुपर्छ भोलि काम।